दर्शकवृन्द नमस्कार, म प्रकाश खालिङ, शिखर अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज नयाँ श्रृङ्खला लिएर हामी उपस्थित भएका छौँ र आजको हाम्रो अतिथि हुनुहुन्छ एकजना समाजसेवी, उहाँ एनआरएन हुनुहुन्छ, गैर आवासीय नेपाली सङ्घ बेल्जियमका अध्यक्ष लोक प्रसाद दाहाल हुनुहुन्छ। उहाँ भर्खरै मात्र नेपाल आउनुभएको छ। उहाँको नेपाल बसाई विदेशमा बसेर उहाँले गर्नुभएको काम कार्यक्रमको विषयमा आज हामी छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। लोक सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चो छु।
तपाईँ बेल्जियमबाट भर्खरै मात्र नेपाल आउनुभएको छ, खास के को सिलसिलामा आउनुभयो, कति रहनुहुन्छ, अलिकति भनिदिनुहोस्।
यो चाहिँ खास भन्दाखेरि अहिले जुन विज्ञ सम्मेलन हुन्छ गैर आवासीय नेपाली सङ्घको एनआरएनबीमा विज्ञ सम्मेलनको यहाँ आयोजना भएको छ नेपालमा र यो विज्ञ सम्मेलनमा पनि भाग लिन।
अब मैले तपाईँसँग खास कुराकानी गर्न एक खालको इच्छा जागेको चाहिँ तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँले थुप्रै खालको काम नेपालसँग जोडिएर आफ्नै देश आफ्नै जन्मभूमिसँग जोडिएर काम गर्नुभएको छ। जस्तो अब तपाईँ आफ्नै गाउँमा त्यहाँको शिक्षा स्वास्थ्य लगायतको काममा चाहिँ अब महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनु भएको छ। त्यो म प्रत्यक्ष त्यहीँ गएर आफैले देखेको पनि छु। कसरी म्यानेज गर्नुहुन्छ तपाईँको उताको काम, अब यहाँको चाहिँ समाजसेवा कसरी म्यानेज गर्नुहुन्छ?
हजुर, पक्कै पनि खालिङजी, यहाँले भन्नुभएको कुरा सत्य नै हो। म विदेशको समय त्यहाँ चाहिँ अत्यन्तै व्यस्तता पनि छु र मेरो आफ्नै पनि व्यवसाय पनि भएको हुनाले त्यहाँ 6-7वटा रेस्टुरेन्टहरू छन्, त्यो व्यवसायमा म पक्कै पनि व्यस्त छु। र मलाई भूकम्प नेपालमा आजभन्दा 3 वर्ष अगाडि जुन गएको विनाशकारी भूकम्पले चाहिँ नेपालको चाहिँ अत्यन्तै नजिकको मलाई यसले गाँस्न बाध्य बनायो। म त्यो भूकम्प पश्चात चाहिँ म नेपालमा मैले केही सामाजिक कामहरू गर्न थालेँ र त्यस पश्चात मलाई चाहिँ नेपालमा कन्टिन्युटी गर्ने एउटा मौका दियो। त्यही कारणले मैले आफ्नो म्यानेज चाहिँ अब सामाजिक क्षेत्र नै मलाई चाहिँ यस क्षेत्रमा काम गर्दाखेरि मलाई अत्यन्तै खुसी लाग्ने र केही कमाएर केही समाजमा गरौँ भन्ने उत्प्रेरणा पनि जाग्यो र परिवारले पनि त्यसमा साथ दिँदै आयो। मेरो आफ्नो श्रीमतीले आफ्नै तरिकाले त्यसले एउटा गाउँमा चाहिँ तपाईँको मन्दिर अनि मरणघाट त्यस्तो ठाउँमा उसले गरिरहेको छ भने मलाई पनि त्यहीँतिर गएर केही गरौँ जस्तो लागेर मैले देशमा मात्रै नभइकन म विदेशमा पनि म अफ्रिकाको तान्जानियासम्म पनि म पुगेँ। केही समय पछाडि म अप्रिलमा तपाईँको फेरि नेपाल आएर अप्रिलमा फेरि म चाहिँ मङ्गोलिया जाँदैछु, फेरि त्यसपछि म्यानमार जाँदैछु। मलाई एउटा यो बेल्जियममा रहेको एउटा टिमले पनि मलाई यसमा जोडेको छ। त्यसले गर्दाखेरि पनि मलाई अलिकति यो सामाजिक क्षेत्रमा चाहिँ काम गर्ने चाहिँ एकदमै त्यो भूकम्प पश्चात चाहिँ मलाई एकदम मेरो हृदयले नै काम सामाजिक क्षेत्र चाहिँ मैले रोजेँ। त्यही कारणले मलाई चाहिँ अत्यन्तै यसमा चाहिँ मन लागेको कारणले म प्रत्येकचोटि नेपाल आएर केही न केही गरिरहेको छु।
अहिलेसम्म तपाईँले शिक्षा स्वास्थ्य जस्तो अब त्यहीँको गाउँको विकासको लागि काम गर्नुभएको छ, के के गर्नुभएको छ अलिकति भनिदिनुहोस् तपाईँको मुखबाट।
यसमा दुईवटा स्कुललाई हामीले जग्गा किनिदिएका छौँ। त्यो तपाईँ पनि प्रत्यक्ष त्यहाँ देखिरहनुभयो। त्यसलाई 15-15 लाखमा चाहिँ त्यो जग्गा किनिदिएका छौँ। त्यो जग्गामा चाहिँ स्कुल भवन निर्माण भइसक्यो र एउटा स्कुल चाहिँ बद्री विशाल माध्यमिक विद्यालय, त्यहाँ लगभग 1 करोडको योजनामा हामीले त्यो स्कुल बनाएका छौँ। त्यो करिब करिब अन्तिम अन्तिममा पुगेको छ र म पछि गएर त्यो अन्तिम रकम पनि त्यहाँ हस्तान्तरण गर्छौँ। र त्यसपछि यदि त्यो गाउँमा खानेपानी अनि तपाईँको पानी ट्याङ्की अनि स्कुल मर्मत लगायतका धेरै अनि हस्पिटलका कुरा के अरे प्रत्यक्ष तपाईँको स्वास्थ्य सेवा त्यो कामहरू हामीले दिइरहेको छौँ। त्यो कन्टिन्युटी पनि जारी छ, त्यो अहिलेसम्म हामीले दिँदै पनि आइरहेको छौँ। त्यहाँ शिक्षकहरूलाई पाल्ने जुन गभर्मेन्टबाट पनि तर शिक्षकलाई तलब दिन नसकेको खण्डमा हामीले चाहिँ एकजना शिक्षकलाई पनि लगभग 2 वर्ष चाहिँ हामीले त्यो शिक्षकलाई पनि पाल्यौँ। अनि त्यस पछाडि मैले तान्जानियामा पनि गएर एउटा त्यो 1500 जना विद्यार्थी पढ्ने स्कुलमा गएर मैले प्रत्यक्ष त्यहाँ भोलिन्टियर काम गरेँ, जुन रङ रोगनहरूदेखि लगाएर हरेक चिजको त्यो गरेँ। र यस्तै किसिमले अब मेरो परिवारले पनि मन्दिरहरू बनाउने, निर्माण गर्ने, मरणघाट, हजुर सीता दाहाल मेरो मिसेस, उसले पनि र मेरो ज्वाइँ काशी बनाई, उहाँले पनि यसमा चाहिँ मलाई होइन गर्नुपर्छ भनेर आर्थिक सहयोगहरू गर्नुहुन्छ।
हजुर, सीता दाहाल।
त्यही भएर मलाई चाहिँ परिवारबाटै यस क्षेत्रमा लाग्नलाई ऊर्जा मिलेको कारणले मैले सामाजिक क्षेत्रमा चाहिँ अलिकति बढी अहिले हिँडिरहेको छु।
अब सामाजिक सेवाको लागि त पहिलो कुरो त आफ्नो दिने जस्तो समाजसेवा गर्ने आर्थिक चाहियो होइन, त्यसको म्यानेज चाहिँ कसरी गर्नुहुन्छ? तपाईँको अब आफ्नो कमाइबाट अरू अब कसरी म्यानेज गर्नुहुन्छ?
यसमा मैले धेरथोर मेरो कमाइबाट पनि मैले हाल्छु होइन, मैले अब जति सक्छु मैले त्यति हाल्छु। र मलाई त्यहाँ बेल्जियमको एउटा Itimba foundation, from people to people अनि भी मेद भन्ने फ्लान्ड्रन मेडिकल टिम जुन एउटा डक्टरहरूको टिम छ, त्यो टिमले पनि उहाँहरूले चाहिँ त्यो फाउन्डेसनहरू रिलिज गर्नुहुन्छ। उहाँहरूले चाहिँ एउटा तपाईँले प्रोजेक्ट लिएर जानुभयो भने उहाँले त्यो फाउन्डेसनलाई चाहिँ ल यो ठिक छ भनेर उहाँहरूले पनि दिनुहुन्छ र त्यसमा पनि फेरि मैले थपेर मैले जति सक्छु, कहिले अब 5 लाख कहिले 10 लाख मेरो कति मैले क्षमताले भ्याउँछु त्यो मैले त्यसमा चाहिँ संयुक्त बनाएर मैले पठाउँछु होला।
जस्तो चाहिँ प्लस तपाईँले अघि पनि भन्नुभयो अब अरू नयाँ प्रोजेक्टहरू पनि सुरु हुन्छ भनेर, के छ योजना, आगामी योजनाहरू कसरी?
नर्मल्ली हामीले त्यो डक्टरहरूकै टिम भएको हुनाले उहाँहरूको चाहिँ चाहना स्वास्थ्य र खानेपानी, नेपालमा चाहिँ अलिकति पानीको पनि उहाँहरूले जुन आउँदाखेरि देख्नुभएको त्यो समस्याहरू, विद्यार्थीहरू चाहिँ अलिकति पर पर गएर पानी खानुपर्ने, स्कुलमा पानी नभएको कारणले त्यो समस्याहरू हेर्दाखेरि चाहिँ उहाँहरूले स्वास्थ्य, शिक्षा र पानीको लागि यदि त्यस्तो राम्रो र त्यस्तो दुर्गम क्षेत्रतिर त्यस्तो चाहिँ समस्या परेको छ भने उहाँहरू चाहिँ हामी त्यहाँ जान तयार छौँ, हामीलाई नेपालले चाहिँ एउटा के भन्छ हाम्रो मोहनी लगाइसकेको छ भनेर उहाँहरूले भन्नुहुन्छ। जस्तै तपाईँको दैलेखमा गएर त्यो 16 वर्षसम्म 16 महिनासम्म जलेर बसेको राउटेलाई पनि उहाँहरूले लिएर आएर त्यो त्यहाँ उहाँले त्यो देख्नुभएपछि होइन हामी त्यहाँ गएर त्यसलाई लिएर आएर बचाउनुपर्छ भनेर लिएर आएर वृद्धाश्रमको ट्रमामा उपचार गरेर उहाँलाई पनि पठाइयो। त्यसो भएर उहाँहरूले चाहिँ त्यस्तो छ भने त्यो चाहिँ तपाईँहरूले ल्याउनुहोस्, त्यसमा चाहिँ हामी हेरेर यदि हामीलाई चाहिँ त्यो चित्त बुझ्छ भने हामी त्यहाँ जान्छौँ भनेर उहाँहरूले भनिरहनु भएको छ। र मैले अब आगामी यो प्रोजेक्ट सिद्धिएपछि चाहिँ अर्को नयाँ काहीँ अलिकति दुर्गम ठाउँमा गएर त्यहाँ चाहिँ एउटा स्वास्थ्य शिविर र शिक्षामा चाहिँ केही लगानी केही गर्नुपर्छ कि भनेर हामीले एउटा सोच बनाइरहेका छौँ। हामी त्यो लगभग लगभग छिट्टै नै अप्रिलको महिनामा सायद हाम्रो त्यो सुरु हुन्छ।
अब यो तपाईँको सामाजिक कार्य, समाजप्रति देखाउनु भएको तपाईँको योगदानको सन्दर्भमा कुरा गऱ्यौँ होइन, त्यो सँगसँगै तपाईँको सफलता, जस्तो हिजो सङ्घर्ष पनि छ, सङ्घर्षपछिको अहिलेको सफलता, अहिले चाहिँ विदेशमै रहेर ठुलो लगानी त्यसबाट आम्दानी गरिराख्नु भएको छ। तपाईँको व्यावसायिक पाटोतिर पनि अलिकति जाउँ। तपाईँ एनआरएनको बेल्जियमको अध्यक्ष पनि हुनुहुन्छ होइन, तपाईँले व्यवसायलाई कसरी चलाइराख्नु भएको छ, कस्तो छ तपाईँको व्यवसाय?
अब मेरो अहिले भन्नुपर्दाखेरि 6वटा रेस्टुरेन्ट र एउटा होटल छ। त्यहाँ चाहिँ अब सबै म्यानेजमेन्ट चाहिँ हाम्रो स्टाफहरूकै भरमा नै हुन्छ अहिले होइन। त्यसमा चाहिँ म पनि प्रत्यक्ष खटिरहेकै हुन्छु, मेरो छोरो पनि त्यहीँ खट्छ, बुढी श्रीमती पनि त्यहीँ खट्छ, छोरी पनि त्यहीँ, ज्वाइँ पनि त्यहीँ भएर हाम्रो एउटा पारिवारिक रूपमा भान्जा लगायतको हाम्रो एउटा परिवारले नै त्यसलाई हेरिरहेको छौँ र कोही न कोही त्यो बिजनेसमा चाहिँ इन्भल्भ भइ नै राखेका हुन्छौँ। तैपनि हाम्रो सबै स्टाफहरूलाई नै हामी अब प्रायः जसो नेपाली साथीहरू नै हुनुहुन्छ, उहाँहरूलाई जिम्मेवार ढङ्गले काम उहाँहरूले गर्नुहुन्छ र उहाँहरूकै भरमा हामी छौँ, चलिरहेको छ।
बेल्जियमको कुन
मेरो आन्तर्पिनमा छ, हजुर आन्तर्पिनमै छ, अरू त भन्दा आन्तर्पिनमै 6वटा रेस्टुरेन्ट र एउटा होटल छ।
के रेस्टुरेन्टको युनिकता?
होइन, त्यहाँ मेरो चाहिँ टोटल्ली फरक छ। एउटा जापानिज फुड हो, सुसी भन्ने छ, सुसी किङ जापानिज फुड छ। अनि प्लस छोरोको आफ्नो अहिले उसले सिकेको चाहिँ फ्रेन्च प्लस इटालियन फुड चाहिँ अनि एउटा ब्रासेरी भनेर होटलमै, होटलको रेस्टुरेन्टमा चलाएको छौँ।
अब यो विदेश गएर जस्तो त्यहाँ श्रम गरेर पैसा कमाएर अब नेपाल आउने अब धेरै जसो त्यो देखिन्छ। अब तपाईँ त्यहाँ गएर आफ्नै चाहिँ व्यवसाय चलाउनु भएको छ नि, यो कसरी सम्भव भयो?
होइन, अधिकांश रूपमा बेल्जियममा भन्नुपर्दा चाहिँ तपाईँको धेरै नेपाली साथीहरूको व्यवसाय सुरु भइसकेको छ। हामी अत्याधिक तपाईँको 200-300वटा हाम्रो सुसीको बिजनेस गर्ने साथीहरू हुनुहुन्छ, सुसी रेस्टुरेन्ट गर्नु खोल्नु भएको छ, कतिपय साथीहरूको होटल छ, कतिपय साथीहरूको सुपर मार्केट छ। र बेल्जियमको हकमा चाहिँ तपाईँको धेरै साथीहरू चाहिँ बिजनेसमा फड्को मारिरहनु भएको छ, इस्टाब्लिसमेन्ट भइसक्नु भएको छ। र त्यो सम्भव पनि छ। साथीहरूले उहाँ लगायत अहिले नेपालमा पनि धेरै साथीहरूले लगानी भित्राइसक्नु भएको छ। त्यहाँ हाइड्रोमा लगानी गर्नुभएको छ, अब अहिले कृषिमा लगानी गर्दै हुनुहुन्छ, कतिपय साथीहरूले होटलमा चाहिँ लगानी गरिरहनु भएको छ, कतिपय हस्पिटलमा लगानी गर्नुभएको छ। त्यही भएर बेल्जियमको हकमा चाहिँ त्यो अहिले सामान्य नै भइसकेको छ।
अब तपाईँ अहिले बेल्जियमको प्रतिनिधित्व गर्दै नेपाल आउनुभएको छ यस्तो एनआरएनको सम्मेलनमा होइन, खास के लिएर आउनुभएको छ, केही एजेन्डा छ?
यसमा चाहिँ हामीले अब अहिले विधान संशोधन थियो एउटा होइन, त्यसमा चाहिँ अब गैर आवासीय नेपाली सङ्घ बेल्जियमको चाहिँ एउटा सुझावको रूपमा यो विधानलाई चाहिँ एउटा हामीले एउटा सुझाव सङ्घ लिएर आएका छौँ र त्यो सुझाव हामीले पेस गरेका छौँ र त्यो सुझाव चाहिँ हामीले अहिले विधान समितिलाई चाहिँ पेस गरेका छौँ। अब त्यो भोलिको दिनमा त्यसलाई अब कार्यान्वयन गरेर लैजाला। अब चाहिँ अब सम्पूर्ण देशहरू आइसिसी सदस्यहरूले चाहिँ आइसिसीहरूले चाहिँ त्यो विधानलाई चाहिँ एउटा सुझावको रूपमा चाहिँ हामीले एउटा पठाएका छौँ र त्यो सुझाव चाहिँ अब अहिले यहाँ छलफल हुँदैछ।
अब हामी यो सबै डिटेल्समा कुरा गऱ्यौँ भने धेरै लामो पनि हुन्छ होइन। अब तपाईँ एउटा व्यवसायी पनि हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, अथवा एनआरएनको चाहिँ जिम्मेवार व्यक्तित्व पनि हुनुहुन्छ। नेपालको सन्दर्भमा जस्तो अहिले पर्यटनको कुरा, कृषिको कुरा अथवा यहाँको विकासको सन्दर्भमा तपाईँको दृष्टिकोण कस्तो देख्नु भएको छ नेपाललाई अहिले र अब के गर्नुपर्छ भन्ने लाग्छ?
नेपालमा अब अहिले हामीले स्थिर सरकार पाएका छौँ धेरै समय पछाडि, र सरकारले पनि गैर आवासीय नेपालीहरूको जुन हिजोको एक नलेज एउटा प्रोग्राममा त्यहाँ धेरै बहसहरू पनि उठेका थिए। अब नेपालको चाहिँ लगानी कसरी लगानीलाई सुरक्षित गर्न सकिन्छ, कसरी लगानीहरू यहाँ भित्राइन्छ, नेपालको चाहिँ टुरिज्महरूलाई कसरी प्रमोट गर्न सकिन्छ भन्ने त्यो दृष्टिकोणमा गैर आवासीय नेपाली सङ्घहरूले ठुलो चाहिँ तपाईँको यो टुरिस्टहरूलाई भित्राउने काम चाहिँ गरेको छ। विभिन्न चाहिँ तपाईँको नेपाल फेस्टिभल, हलिडे फेयर गरेर त्यहाँको चाहिँ पर्यटनहरूलाई चाहिँ नेपालमा भित्राउने काम एउटा गरेको छ भने नेपालमै पनि सरकारले पनि त्यसलाई गैर आवासीय नेपालीहरूलाई चाहिँ एउटा सम्मान गरिरहेको हामीले भेटाएका छौँ। र आगामी दिनमा गैर आवासीय नेपाली सङ्घले जुन बाहिर बसेर जुन सिकेको ज्ञान सिपहरू जुन बाट चाहिँ यहाँ लिएर त्यसलाई चाहिँ समर्पण गर्न सकियो यहाँ चाहिँ भने त्यसले पनि धेरै चाहिँ राम्रो हुन्छ। र पनि अब अहिले स्थिर सरकार भएको हुनाले मात्रै 6 महिना भएको छ, मेरो विचारमा यो बिस्तारै हुँदै जाला। र नेपाली गैर आवासीय नेपालीहरूले पनि अहिले आफ्नो विदेशमा बसेर जुन आर्जन गरेको ज्ञान सिपहरूलाई चाहिँ नेपालमा भित्र्याउने क्रम चाहिँ जारी रहेकोले केही न केही पोजिटिभ पार्टहरू अब मलाई लाग्छ 1-2 वर्षभित्रमा त्यसको हामीले केही नतिजाहरू देख्नेछौँ जस्तो मलाई लाग्छ।
तपाईँ व्यावसायिक रूपमा पनि सफल हुनुहुन्छ, नेपालमा लगानीको एक खालको वातावरण तपाईँले भन्नुभयो नि, त्यो छ अहिले?
छ, त्यो हामीले गरिरहेका छौँ। मैले पनि अब नेपालमा होटलहरूमा यो हस्पिटलहरूमा मैले लगानी गरिरहेको छु। त्यसमा ठिकै छ, हाम्रो राम्रै सन्तोषजनकैसम्म हाइवेतिर साथीहरूले लगानी गर्नुभएको छ। अब आउँदैछ नयाँ नयाँ प्रोजेक्टहरू आउँदैछ, त्यसमा पनि साथीहरू उत्सुकता भएर लगानी गर्नुभएको छ। र अब तपाईँलाई नेपाल सरकारले पनि जुन लगानी गरेको गैर आवासीय नेपालीहरूले लगानी गरेको त्यसलाई चाहिँ डलरकै रूपमा पनि बेनिफिटलाई फिर्ता लान सक्ने भन्ने एउटा जुन प्रोग्राम बनाइदिएको छ, त्यसले पनि गैर आवासीय नेपालीहरू चाहिँ अलिकति नेपालमा लक्षित नै भएको चाहिँ हामीले भेटाएका छौँ।
तपाईँ जस्तो एनआरएनहरू जस्तो अब स्वतःस्फूर्त रूपमा केही गर्छु, नेपालमै केही गर्छु, केही देशमा लगानी गर्छु भन्ने मान्छेहरूको लागि नेपाल सरकारले, राज्यले के गरिदिनु पर्यो? तपाईँहरूको केही त्यस्तो माग?
स्पेसली होइन, उहाँहरूले हामीले सरकारबाट पाइरहेकै छौँ। अब जस्तै गैर आवासीय नेपालीहरूलाई डुअल नागरिकताको विषय उठिरहेको छ, त्यो डुअल नागरिकता चाहिँ संसदमा पुगिसकेको छ, त्यसलाई पनि अब दिने भन्ने लगभग लगभग त्यसको निर्णय पनि भइसकेको हुनाले अब त्यसलाई सरकारबाट चाहिँ जुन गैर आवासीय नेपालीहरूले गरेको अपेक्षा चाहिँ सरकारबाट पनि त्यसलाई परिपूर्ति गर्दै गएको हामीले भेटाएका छौँ।
भनेपछि अहिले एनआरएनलाई हेर्ने दृष्टिकोण राज्यको पोजिटिभ छ भन्ने।
एकदमै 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 राज्यबाट एकदमै पोजिटिभ छ र त्यो हिजोको दिनहरूमा जुन राख्दै आएका मागहरूलाई पनि सरकारले त्यसलाई चाहिँ गम्भीरता रूपमा चाहिँ त्यसलाई लिएको हामीले भेटाएका छौँ।
अब आजको यो कुराकानी हामीले सारांशको हिसाबले गऱ्यौँ होइन, अब डिटेल्समा पछि गर्दै गरौँला, फेरि पनि अब हामीले गरौँला। तपाईँको चाहिँ अब काम अझ चाहिँ अब बाँकी नै छ होइन। अब अन्त्यमा केही मैले भन्न छुटाएको, तपाईँलाई सोध्न छुटाएको केही छ त्यस्तो?
छैन, धन्यवाद। तपाईँले आफ्नो मेरो दुईवटा शब्द यहाँ राख्ने मौका दिनुभयो। तपाईँको यो के अरे टेलिभिजन शिखर अनलाइनलाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु र फेरि पनि म सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरूलाई म आउँदै गरेको दसैँ, दीपावली, छठ पर्वको म हार्दिक मङ्गलमय शुभकामना गर्छु। यहाँहरूको स्वास्थ्य उन्नति प्रगतिको कामना पनि गर्दछु र तपाईँसँग फेरि पनि म केही यस्ता कामहरू मैले गरेको खण्डमा म तपाईँलाई सम्झिनेछु, तपाईँको टेलिभिजनलाई पनि म सम्झिनेछु। तपाईँले यसरी नै प्रस्तुत गरिदिनु भयो भने मलाई अझै सामाजिक क्षेत्रमा चाहिँ काम गर्ने हौसला मैले पाउनेछु भन्दैछु। धन्यवाद।
हस्, धन्यवाद। यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एनआरएन बेल्जियमका अध्यक्ष, समाजसेवी, सफल व्यवसाय उद्यमी पनि हुनुहुन्छ, लोक प्रसाद दाहाल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। क्यामेरामा नर्बिनसँगै प्रकाश खालिङलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।